श्रीमान कहाँ छ थाहा छैन मलाई।
थाहा छैन। उहाँ चाहिँ को हो चिन्नुहुन्छ?
पहिला सँगै बस्न त बसेको थियो, तर उसले सबै कुरा रियल भनेको थिएन क्या मलाई।
त्यो बच्चा उहाँकै हो?
उसँगै बसेको, अब उसकै त
ऊ बाहेक अरूसँग बस्नु भएको छैन।
छैन।
होइन, यो मिडियामा फेरि यो कुराहरू सबै कुराहरू पछि फेरि तपाईँको उहाँलाई ल्याएर फेरि भोलि डिएनए टेस्टहरू हुन सक्छन्, अरू कुराहरू हुन सक्छन् होइन। फेरि त्यही भएर यो सबै कुराहरू प्रश्न भन्नु होला।
हजुर हस्।
जम्मा 4-5 दिन मात्रै बस्नुभयो। उहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ?
कहाँ हुनुहुन्छ थाहा नै छैन मलाई, भनेकै छैन, त्यत्तिकै हिँड्नु भएको हो।
के भन्नुभएको छैन तपाईँलाई? कति भयो तपाईँसँग अहिले उहाँ सम्पर्क नभएको चाहिँ?
टन्नै भइसक्यो धेरै।
तपाईँ चाहिँ जुन बच्चा पाउने हुनुहुन्छ भन्ने कुरा उहाँलाई थाहा छ कि छैन? थाहा चाहिँ थिएन।
थाहा थियो, अनि थाहा भएर नि उसले चाहिँ औषधि खाऊ भनेको थियो, तर मैले चाहिँ खान मानिनँ, फ्याँक्नै मागिनँ, माया लागेर नफ्याँकेको। अनि
भनेपछि तपाईँलाई बच्चा फाल्न सक्नु भएन तपाईँले। कति दिनको हुँदाखेरि चाहिँ उहाँलाई थाहा थियो तपाईँको पेटमा बच्चा छ उहाँको भन्ने कुरा चाहिँ?
एक महिनाको थियो।
एक महिनाको थियो।
अनि मैले पनि भनेको थिइनँ, त्यही भेटाएको दिदीले भन्नुभएको थियो। अनि त्यही कुरा सुनेर अनि ऊ कहाँ गयो थाहा नै छैन।
थाहा नै छैन।
उहाँ दिदीलाई चिनेको थिएँ, माया दिदीलाई पहिल्यैदेखि चिनेको थिएँ, अनि त्यही दिदीसँगै आएर बसेको।
हजुर, दिदीसँग आएर बसेको।
हजुर
तपाईँको घर परिवारमा कोही आफन्तहरू कोही हुनुहुन्न अहिले?
हुनुहुन्छ, तर कान्छी मम्मी हुनुहुन्छ घरमा, म कोहीसँग घरमा बोल्दै बोल्दिनँ क्या।
हो।
उहाँहरूले नि बोल्नुहुन्न, कलसल केही पनि गर्नु भएको छैन, अहिले यत्रो भइसक्यो, अनि म पनि बोल्दिनँ।
तपाईँको आफ्नै मम्मी चाहिँ हुनुहुन्न?
म सानै हुँदै बित्नु भएको।
तपाईँको बाबा
बाहिरबाट आउनु भएको थियो, अहिले फेरि इन्डिया जानुभएको।
इन्डिया जानुभयो। कति दिनको भयो बच्चा अहिले?
7-8 दिनको भयो।
भर्खर 7-8 दिनको हो।
हजुर
भनेपछि तपाईँ अब यो अवस्थामा हुनुहुन्छ भनेपछि भने जस्तो खाना पनि पाउनु भएको छैन होला अहिले होइन?
हजुर
नर्मल डेलिभरी भयो कि कस्तो हो, के भयो?
अपरेसन भयो, अपरेसन।
अपरेसन भयो।
हजुर अब उसले चाहिँ मलाई युज गर्नको लागि मात्रै माया गरेको रहेछ, मायाको नाटक देखायो, अहिले यत्तिकै छोडेर गयो।
कति दिन भेट भएपछि तपाईँहरूसँगै बस्नुभयो? भेट जस्तै बोलचाल भएको कति दिनपछि भेट सँगै बस्नुभयो?
2 दिनसम्म चाहिँ त्यत्तिकै बोलिराखेँ मैले। त्यही एउटा दिदी थियो, त्यही दिदीले चिनाएको हो नि त। अनि त्यही दिदी भेट्न गएको बेला मलाई पनि सँगै लिएर जान्थ्यो, अनि त्यही दिदीले गर्दा चिनेर सँगै, अनि त्यो दिदी पनि सँगै बस्न थाल्नुभयो बोयफ्रेन्डसँग, अनि म पनि त्यही दिदीसँग बसेर त्यही केटालाई भेटेको हो क्या।
त्यही भेट्नुभयो।
त्यही केटा पनि सँगै बस्थ्यो त्यही दिदीको बोयफ्रेन्डसँग, अनि त्यति बेला सँगै बसेको।
अनि उहाँले उहाँ दिदीसँग त कन्ट्याक्ट होला नि, उहाँको बोयफ्रेन्ड उहाँको साथी, उहाँलाई भन्नु भएन तपाईँले तिमीले खोजिदिनु भन्नु भएन?
अहिले कोही पनि बोल्दैन मसँग, म पनि बोल्दिनँ, उनीहरू पनि बोल्दैन मसँग।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामी तपाईँहरूमाझ एउटा दुःखद भिडियो लिएर उपस्थित भएको छौँ। जो भिडियोमा देखिरहनु भएको छ तपाईँले, भर्खरै मात्रै 17 वर्षको भयो भन्नुभएको छ। उहाँले यति बेला बच्चा जन्माउनु भएको छ र उहाँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ भन्ने कुरा थाहा छैन भन्नुभएको छ। र बाँकी थप कुराकानी चाहिँ हामी उहाँसँग गर्नेछौँ। नमस्कार बहिनी, हजुरको शुभ नाम?
नमस्ते। स्नेहा विश्वकर्मा।
स्नेहा विश्वकर्मा।
हजुर।
हजुर घर चाहिँ कुन ठाउँ?
काभ्रे।
काभ्रे। कति वर्षको हुनुभयो अहिले?
17।
17 वर्षको हुनुभयो। हेर्नु त 17 वर्षमा बच्चा जन्माउनु भएछ। विवाह गर्नुभएको थियो?
छैन।
बिहे गर्नुभएको छैन। कसरी चाहिँ बच्चा चाहिँ कसरी भयो? तपाईँको श्रीमान को हो? श्रीमान कहाँ छ अहिले?
श्रीमान कहाँ छ थाहा छैन मलाई।
थाहा छैन। उहाँ चाहिँ को हो चिन्नुहुन्छ?
पहिला सँगै बस्न त बसेको थियो, तर उसले सबै कुरा रियल भनेको थिएन क्या मलाई।
भन्नाले के रहेछ उहाँको वास्तविकता चाहिँ के रहेछ? भन्नु त उहाँले तपाईँलाई झुट बोल्नुभयो।
हजुर।
के भन्नुभयो, के झुट बोल्नुभयो भन्नु त? उहाँले के भन्नुभयो तपाईँलाई, के भनेर फसाउनु भयो अथवा बिहे गर्छु भन्नुभयो कि अथवा के भन्नुभयो उहाँले?
बिहे गर्छु भनेको थियो, अनि पछि चाहिँ अब प्रेग्नेन्ट भएपछि चाहिँ अनि हिँड्थ्यो।
हजुर, प्रेग्नेन्ट भएपछि हिँड्यो। उहाँसँग चाहिँ कसरी चिनजान भयो तपाईँको?
एकजना दिदी हुनुहुन्थ्यो, अनि त्यही दिदीको बोयफ्रेन्डको साथी थियो ऊ चाहिँ, हो उसबाटै चिनेको मैले।
चिनेको। उहाँको घर चाहिँ कहाँ हो?
घर थाहा छैन, त्यत्तिकै अब बस्या मात्रै थियो हामी त लिभिङमा।
लिभिङमा बस्नुभयो। कति दिन बस्नुभयो उहाँसँग?
4-5 दिन बस्यो।
जम्मा 4-5 दिन मात्रै हो? त्यो बच्चा उहाँकै हो?
उसँगै बसेको, अब उसकै त
ऊ बाहेक अरूसँग बस्नु भएको छैन।
छैन।
होइन, यो मिडियामा फेरि यो कुराहरू सबै कुराहरू पछि फेरि तपाईँको उहाँलाई ल्याएर फेरि भोलि डिएनए टेस्टहरू हुन सक्छन्, अरू कुराहरू हुन सक्छन् होइन। फेरि त्यही भएर यो सबै कुराहरू प्रष्ट भन्नु होला।
हजुर। हस्।
जम्मा 4-5 दिन मात्रै बस्नुभयो। उहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ?
कहाँ हुनुहुन्छ थाहा नै छैन, मलाई भनेकै छैन, त्यत्तिकै हिँड्नु भएको हो।
के भन्नुभएको छ तपाईँलाई? कति भयो तपाईँसँग अहिले उहाँ सम्पर्क नभएको चाहिँ?
टन्नै भइसक्यो धेरै।
तपाईँ चाहिँ जुन बच्चा पाउने हुनुहुन्छ भन्ने कुरा उहाँलाई थाहा छ कि छैन? थाहा चाहिँ थिएन।
थाहा थियो, अनि थाहा भएर नि उसले चाहिँ औषधि खाऊ भनेको थियो, तर मैले चाहिँ खान मानिनँ, फ्याँक्नै मागिनँ, माया लागेर नफ्याँकेको। अनि
भनेपछि तपाईँलाई बच्चा फाल्न सक्नु भएन। तपाईँले कति दिनको हुँदाखेरि चाहिँ उहाँलाई थाहा थियो तपाईँको पेटमा बच्चा छ उहाँको भन्ने कुरा चाहिँ?
1 महिनाको थियो।
1 महिनाको थियो।
अनि मैले पनि भनेको थिइनँ, त्यही भेटाएको दिदीले भन्नुभएको थियो। अनि त्यही कुरा सुनेर अनि ऊ कहाँ गयो थाहा नै छैन।
थाहा नै छैन। उहाँको नाम चाहिँ
सुरेश।
सुरेश।
हजुर।
सुरेश के?
श्रेष्ठ।
श्रेष्ठ। उहाँ घर कहाँ पनि थाहा छैन तपाईँलाई? उहाँको फोटो पनि छैन तपाईँसँग?
छैन, फोनै छैन मसँग मेन कुरा। अनि
भन्नै छैन। हेर्नु त अहिले तपाईँको त बिजोग छैन अवस्था त होइन?
हजुर।
अहिले कसले हेरिदिरहनु भएको तपाईँलाई?
उहाँ दिदीलाई चिनेको थिएँ, माया दिदीलाई पहिल्यैदेखि चिनेको थिएँ, अनि त्यही दिदीसँगै आएर बसेको।
हजुर, दिदीसँग आएर बसेको।
हजुर।
तपाईँको घर परिवारमा कोही आफन्तहरू कोही हुनुहुन्न अहिले?
हुनुहुन्छ, तर कान्छी मम्मी हुनुहुन्छ घरमा, म कोहीसँग घरमा बोल्दै बोल्दिनँ क्या।
हो।
उहाँहरूले नि बोल्नुहुन्न, कलसल केही पनि गर्नु भएको छैन, अहिले यत्रो भइसक्यो, अनि म नि बोल्दिनँ।
भनेपछि तपाईँको माइतीमा को को हुनुहुन्छ?
मम्मी अनि भाइ बहिनी।
मम्मी भन्नाले कान्छी मम्मी।
हजुर।
तपाईँको आफ्नै मम्मी चाहिँ हुनुहुन्न?
म सानै हुँदा बित्नु भएको।
तपाईँको बाबा
बाहिरबाट आउनु भएको थियो, अहिले फेरि इन्डिया जानुभएको।
जानुभयो। भनेपछि अब तपाईँले यो बच्चालाई अब के गर्नुहुन्छ त? हेर्नु त तपाईँलाई त अब तपाईँ आफै सानै हुनुहुन्छ होइन, यति सानो उमेरमा बच्चा जन्माउनु भयो तपाईँ, अब यति सानो मान्छेले अब यसरी बच्चा जन्माउनु भयो, तपाईँको त बस्ने ठाउँ अब अहिले पो उहाँले सहयोग गरिदिनु भएको तपाईँलाई होइन, तपाईँको त केही पनि छैन अहिले।
हजुर। हजुर।
बच्चालाई हुर्काउनुहुन्छ अब?
आफै हुर्काउनु भन्ने हो।
अब तपाईँको जुन बच्चाको बाबा त अब कहाँ हुनुहुन्छ तपाईँलाई थाहा छैन।
थाहा छैन।
अब उहाँकै बच्चा भने चाहिँ के छ त तपाईँसँग आधार त्यो प्रमाणहरू के छन् तपाईँसँग?
अब म उसँग बाहेक कोहीसँग बसेकै थिएन अनि।
उहाँलाई अरूसँग बस्नु भएको छैन, दुःख लाग्छ? हेर्नु त भोलि तपाईँलाई त गाह्रो पर्छ नि त भोलि त होइन, तपाईँको भोलि बच्चाले बाबा खोज्ला होइन,
हजुर।
बाबा पनि छैन। कति दिनको भयो बच्चा अहिले?
7-8 दिनको भयो।
भर्खर 7-8 दिनको।
हजुर।
भनेपछि तपाईँ अब यो अवस्थामा हुनुहुन्छ भनेपछि भने जस्तो खाना पनि पाउनु भएको छैन होला अहिले होइन?
हजुर।
नर्मल डेलिभरी भयो कि कस्तो के भयो?
अपरेसन भयो। अपरेसन।
अपरेसन भयो।
हजुर।
अपरेसन गर्दा टन्नै खर्चहरू पनि लाग्यो होला।
दिदीले हालिदिनु भएको थियो खर्च।
हेर्नु त आज तपाईँलाई नसोचेको भयो त होइन। अब यस्तो हेर्नु त तपाईँको यो अवस्था छ, यति सानो उमेरमा बच्चा किन जन्माउन खोज्नुभयो त यति सानो उमेरमै?
अब फ्याँक्नै माया लाग्यो, अनि त्यही कारणले जन्म आफै आफै आँटेर म आफै जन्माउँछु भनेरै मैले राखेको।
अब तपाईँ बच्चालाई अब कसैले भिडियो हेरेर पाल्छु भन्नुभयो भने के हुन्छ, दिनुहुन्छ त बच्चा?
म त ज्यान जाला, म अरूलाई दिन चाहिँ दिँदिनँ, आफूसँगै राख्ने हो।
आफूसँग राख्नुहुन्छ।
हजुर।
पाल्नुहुन्छ बच्चालाई, आफै हुर्काउनुहुन्छ।
हजुर।
यदि कहीँ कतै तपाईँको जुन बच्चाको बाबाले कहीँ कतै भिडियो हेर्नुभयो भने के भन्न चाहनुहुन्छ त उहाँलाई?
उहाँलाई अब केही छैन, छोडेर गए पनि फेरि पछि फर्केर आयो भने चाहिँ म हेर्न चाहिँ हेर्दिनँ, मलाई चाहिँदैन चाहिँदैन अब चाहिँ, त्यही भन्छु।
यो त तपाईँ बच्चा पेटमा हुँदा पनि धेरै गाह्रो भयो होला, तपाईँलाई दुःख धेरै भयो होला होइन?
हजुर।
कस्तो कस्तो गाह्रोहरू भयो, केही दुःखहरू केही सम्झना होला, याद होला नि तपाईँलाई बच्चा पाउनुभन्दा अगाडि? बच्चा पाएपछि दुःख त अझै बाँकी नै छ होइन? भोलिको दिनमा धेरै दुःखहरू पाउनुभयो होला नि।
हजुर। धेरै दुःख पायो, मान्छेहरूले कुराहरू नै काट्यो यस्तो उस्तो भनेर, र पनि मैले चाहिँ अरूको कुरा कसैको नसुनिकन आफै गर्ने।
के कुराले बढी मन दुख्थ्यो अहिले चाहिँ? के कुराले चाहिँ बढी मन दुख्थ्यो तपाईँलाई अहिले?
अब के हुनु, अहिले बच्चा जन्माइरहेको छु, एक्लै छु, कोही पनि छैन साथमा, त्यही हो।
धेरै मन दुख्छ होला होइन?
हजुर।
कसरी चित्त बुझाउनुहुन्छ त? मन बुझाइरहनु भयो अहिले कसरी मन कसरी सम्हालिरहनु भएको मनलाई अहिले?
अहिले अब यही बच्चाको अनुहार हेरेर भए नि मनलाई सम्हालिरहेको छु।
हेर्नु त बच्चाको अनुहार हेर्नुहुन्छ, रुनु पनि लाग्दैन तपाईँलाई? हेर्नु त यो सानो बच्चा छ, आफू त अभागी भइयो भयो, बच्चा झन् हेर्नु त होइन, धेरै रुनुहुन्छ होला है एक्लै भएर बसेर रुनुहुन्छ?
हजुर।
के कुरा बढी सम्झेर रुनुहुन्छ?
के हुनु अब बच्चाको बारेमा सोचेर।
बिचरा यति सानो उमेरमा बच्चा जन्माउनु भएको छ, यति राम्रो बच्चा छ, अझ राम्रोसँग श्रीमानले साथ दिएको भए होइन?
हजुर।
तपाईँलाई त उहाँले इन्टरकास्ट भएर पनि छोडेर जानुभएको हो कि के हो?
खै अब त्यो त थाहा भएन, अब ऊ अब नेवार, अब म कामी, त्यही कारणले पनि छोडेर गएको हो कि
तपाईँले भन्नुभएको थियो उहाँलाई पहिले भन्नु भएन भेट्नुभन्दा अगाडि?
भनेको, म यस्तो जातको हो यस्तो हो भनेर भनेको। अब उसले चाहिँ मलाई युज गर्नको लागि मात्रै माया गरेको रहेछ, मायाको नाटक देखायो, अहिले यत्तिकै छोडेर गयो।
कति दिन भेट भएपछि तपाईँहरू सँगै बस्नुभयो? भेट जस्तै बोलचाल भएको कति दिनपछि भेट सँगै बस्नुभयो?
2 दिनसम्म चाहिँ त्यत्तिकै बोलिराखेँ मैले, त्यही एउटा दिदी थियो, त्यही दिदीले चिनाएको हो नि त। अनि त्यही दिदी भेट्न गएको बेला मलाई पनि सँगै लिएर जान्थ्यो, अनि त्यही दिदीले गर्दा चिनेर सँगै, अनि त्यो दिदी पनि सँगै बस्न थाल्नुभयो बोयफ्रेन्डसँग, अनि म पनि त्यही दिदीसँग बसेर त्यही केटालाई भेटेको हो क्या।
कतिजना भेट्नुभयो?
त्यही केटा पनि सँगै बस्थ्यो त्यही दिदीको बोयफ्रेन्डसँग, अनि त्यति बेला सँगै बसेको।
अनि उहाँले उहाँ दिदीसँग त कन्ट्याक्ट होला नि, उहाँको बोयफ्रेन्ड उहाँको साथी, उहाँलाई भन्नु भएन तपाईँले तिमीले खोजिदिनु भन्नु भएन?
अहिले कोही पनि बोल्दैन मसँग, म पनि बोल्दिनँ, उनीहरू पनि बोल्दैन मसँग।
भनेपछि त्योभन्दा अगाडि चिन्नुहुन्थेन उहाँलाई? कति वर्षको हुनुहुन्छ उहाँसँग? तपाईँको उमेरको हो कि तपाईँभन्दा अलि
मभन्दा एजेड नै हो,
हो? कति वर्ष जति जेठ हुनुहुन्छ भन्नाले अलि ठुलै हो कि?
22-23 वर्षको थियो।
उहाँले अर्को बिहे चाहिँ गर्नुभएको छैन?
छैन बिहे गरेको।
उहाँले के तपाईँलाई अरू केही कुराहरू केही झुट केही कुराहरू अहिले भन्नुभयो मलाई उहाँले झुट बोल्नुभयो भन्नुभयो, उहाँले के के कुराहरू चाहिँ झुट बोल्नुभयो तपाईँलाई जुन त्यो बेलामा होइन? के कुरा आश्वासन देखाउनु भयो?
अब सँगै बसौँ बिहे गर्छु ह्यान त्यान भन्यो, अनि अहिले चाहिँ अँ बोल्दा नि बोल्दैन, कहाँ गएको नि थाहा छैन।
उहाँले यदि कतै भिडियो हेरेर मेरो श्रीमती हो म स्वीकार्छु भनेर आयो भने उहाँसँग जानुहुन्छ त?
अँ जाँदिनँ, मलाई चाहिँदैन अब छोडेर गएको मान्छेसँग।
किन छुटेर गएको भन्दा नि उहाँ त भोलि बच्चा त उहाँको हो, तपाईँहरू बिहे
उहाँको भए पनि जन्माउनु त मैले जन्माएको हो नि त, मेरो हो। अब म कसैलाई पनि दिँदा पनि दिँदिनँ, म आफै जे गरे नि गर्छु।
कसरी पाल्नुहुन्छ त बच्चाले? हेर्नु तपाईँ त आफै सुत्केरी हुनुहुन्छ, यो अवस्थामा हुनुहुन्छ, भोलि तपाईँको श्रीमान आयो भने त तपाईँ जानु पर्ला त श्रीमानसँग त
अँ जाँदिनँ श्रीमानसँग त म।
जानुहुन्न। भोलि तपाईँ आफै सानो उमेरमा हुनुहुन्छ, भोलि तपाईँको बच्चा कसरी हुर्काउनुहुन्छ त? तपाईँले त गाह्रो होला नि त फेरि। अब अहिले पो उहाँले तपाईँलाई साथ सहयोग गर्नुभएको छ होइन, भोलिको दिनमा तपाईँ एक्लै त गाह्रो हुन्छ नि त नि,
हजुर। अनि जतिसुकै गाह्रो भए पनि आफै बिस्तारै पाल्छु।
आफै दुःख गरेर पाल्नुहुन्छ। के राखिदिनु भयो बच्चाको नाम चाहिँ?
माया।
माया। मायाले धोका दियो, माया नै नाम राखिदिनु भयो बच्चाको। ऊ के अरे नराम्रो गरिदिनु भयो
छैन गरे।
छैन?
6 दिनमा गर्छ नि
होइन, 11।
ए के छ अहिले सुत्केरी हुनुहुन्छ, कस्तो चिजहरू खाइरहनु भएको छ अहिले?
अहिले त्यही दाल भात अब मासुहरू नि ल्याइदिनुहुन्छ दिदीले, तर हेर्न मन लाग्दैन। खाना चाहिँ त्यही दाल र भात खाइरहेको छु अहिले।
दाल र भात मात्रै खानु भएको छ? दाल र भात पनि त भनेको टाइममा खानु पाउनु होला होइन, उहाँ पनि काममा बिजी हुनुहुन्छ।
हजुर,
हुन्छ, पक्कै पनि दर्शकहरू, उहाँ भर्खरै 17 वर्षको हुनुहुन्छ र उहाँले चाहिँ एउटा गल्ती गरेर उहाँले बच्चा जन्माउनु भयो। जो उहाँले हरेक कुराहरू चाहिँ हुन सानै उमेरको हुनुहुन्छ, उहाँले सबै कुराहरू बुझ्नु पनि हुन्न, त्यो उमेरमा बच्चा जन्माउनु भएको छ, आफै बच्चा जस्तो चाहिँ उहाँले आफै बच्चा पाएको भएको छ र यो अवस्थामा उहाँले भने जस्तो खाना पनि पाउनु भएको छैन र अहिले बस्ने ठाउँको पनि उहाँलाई अब अलिकति गाह्रो गाह्रो नै छ। उहाँ चाहिँ अहिले अर्काको रुममा बस्दै हुनुहुन्छ। उहाँलाई चाहिँ सहयोग गर्नुहुने जुन सहयोगी मन हुनुहुन्छ उहाँलाई पनि हामी भिडियोमा देखाउनेछौँ। अब यस्तो पाउडर दुधहरू किनेर ल्याएर खानिदियो भने खान्छ खाँदैन बच्चाले?
पैसै छैन त्यो किन्नको लागि पनि।
कोही छैन है।
हजुर,
हुन्छ, यदि अब तपाईँलाई कसैले चाहिँ जस्तै यो लगेर पाल्छु भनेर लानुभयो भने जानुहुन्छ कि के गर्नुहुन्छ? जस्तै अब तपाईँलाई कसैले म सहयोग गर्छु, म लगेर पाल्छु भन्यो भने के गर्नुहुन्छ?
अब दुवैजनालाई लान्छ भने चाहिँ जान्छु, नभए बच्चालाई मात्रै चाहिँ म छोड्न सक्दिनँ।
बच्चा चाहिँ दिनुहुन्न। बच्चाको माया लाग्छ धेरै?
अँ
हेर्नु त भर्खर जन्मेको छ, कति राम्रो क्युटी हुनुहुन्छ है। बच्चालाई हेरेर चित्त बुझाउनुहुन्छ होइन?
हजुर।